सम्वत 2063 सालदेखि अनवरत रूपमा सेयर बजारमा सक्रिय नाम हो पुरुषोत्तम लामिछाने। चितवन कालिका 4 घर भएका लामिछानेको जन्म 2037 सालमा भएको हो। हाल उनको बसाई काठमाडौँमै छ। स्कुल लेभलको शिक्षा नेपालमै गरे तापनि उनले भारतको हरिद्वार स्थित सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट पूर्व मध्यमादेखि आचार्यसम्मको अध्ययन गरेका छन्। यसको अलावा उनले नेपालको संस्कृत विश्वविद्यालयबाट नेपालीमा बीएडसम्मको अध्ययन गरेका छन्। लामिछाने 2059 सालदेखि अध्यापन पेसामा समेत लागेका थिए। लामिछाने सेयर बजार र अध्यापनका पेसाका अलावा पत्रकारिता क्षेत्रमा समेत कलम चलाउँछन्। सेयर बजारप्रतिको मोह, अध्ययन र बजारको विश्लेषणका कारण पछि फर्केर हेर्नु नपरेको उनी बताउँछन्। उनी सेयर बजारका लगानीकर्ता लामिछानेलाई हामीले हाम्रो कार्यालयमै बोलाएर स्टकका कुरा गरेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छ।
बजारमा करेक्सन आयो है?
हजुर।
कसरी लिइरहनु भएको छ?
स्वाभाविक हो यो। हजुर, यसलाई सामान्य मान्नुपर्छ।
यतिसम्म पुगेको मार्केट तल झर्दा धेरै लगानीकर्ता पेनिक भयो क्या?
होइन, ती जो पेनिक भए अथवा आफूलाई जसले दुखी महसुस गराए तिनीहरू मलाई लाग्छ ती लगानीकर्ताहरूमा दुईटा दृष्टिकोण हुनुपर्छ। के चाहिँ उनीहरू नयाँ लगानीकर्ता हुनुपर्छ, अनुभव कम भएका कारणले गर्दा हजुरको बजारमा यो जुन घटाइ छ, घटाइ अपाच्य भएको हुनुपर्छ। के चाहिँ प्रतिफल तीव्र गतिमा तपाईँको सङ्कलन गरेर हजुरको एउटा सपना चाहिँ साकार बनाउने मनस्थिति चाहिँ बनाएको हुनुपर्छ। अन्यथा अहिले घटेको बजार त यो सामान्य एउटा चाहिँ प्राकृतिक घटाइ जस्तो लाग्छ। यसमा आत्तिन पर्ने, मातिन पर्ने स्थिति म चाहिँ देख्दिनँ।
पहिलेका बुलहरूमा पनि यस्तो हुने नै थियो, तपाईँले आफूले चाहिँ के गर्नुभयो यो बुलमा?
हुन्थ्यो, बिल्कुल हुन्छ। होइन, मैले पनि अब त्यो 1826बाट सम्भवतः मलाई याद भएसम्म 1826बाट बजार माथि उक्लन थाल्यो। 2000को वरिपरि सेरोफेरोमा निकै समय गुज्रियो बजार। त्यो गुज्रिँदै गर्दाखेरि त्यति बेला पनि मान्छेमा अधैर्य हुने स्थिति थियो, किनकि अहिलेको यो आर्थिक मन्दीको प्रभाव मलाई लाग्छ सानो लगानीकर्ता, थोरै पुँजी भएको लगानीकर्ता या ठुलो पैसा भएका लगानीकर्ता, अहिले पैसा ठुलो पैसा र सानो पैसा भन्ने भाषा प्रयोग गरिन्छ, दुवैलाई असर गर्यो त्यसले। तथापि पर्खाइ बजार एक दिन बढ्ने नै हो भन्ने पर्खाइले धैर्य गरे र यो धैर्यताका बावजुद बजारले एउटा बुलको सुरुवात गर्यो। बजार अलि तीव्र गतिमा, अलि चाँडो बजारले गति लियो र 3001, सम्भवतः 3001मा त्यो दिनको क्लोज जस्तो लाग्छ अङ्क, 3001मा बजार पुगेर बजार क्रमशः घट्यो। यो बढाइ जुन गतिले भएको थियो, अझ सुखद कुरा त के हो भने बढाइ जुन गतिले भयो नि, करिब 1826बाट हजुरको 3001 पुग्दा त बजारको औसत त लगभग हजुरको मलाई लाग्छ 60-65% त बढ्यो बजार। बढ्दाखेरि त्यो असाध्यै कम दिन बढेको छ, सम्भवतः एक महिनाको हाराहारीभन्दा माथि गएको छैन सम्भवतः। अनि यो 1200 हाराहारी अङ्क बढ्दाखेरि जसरी मान्छे हौसिएका थिए, एउटा सपना जसरी बुन्दै थिए मान्छेहरू, त्यो सपना बुन्नेमा म पनि एउटा पात्र चाहिँ हो। अब दसैँ अगाडि अलिकति पैसा निकाल्नुपर्छ र यो पैसाले कहीँ
घुम्न जाने हो कि परिवारमा खर्च गर्ने हो कि?
हजुर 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 खर्च पर्चको मेसो मिलाउनुपर्छ र त्यो आम्दानीलाई व्यवस्थित गर्न पर्छ भन्ने एउटा मनस्थिति बनाउँदै गर्दा परिस्थिति फरक भयो। मैले अलिकति बेच्न चाहिँ भ्याएँ, थोरै चाहिँ बेचेँ, आंशिक बेचेँ। लगभग हजुरको त्यो तल्लो बिन्दुबाट 20-25% नाफा भइसकेको थियो समग्र स्क्रिप्टमा मैले हिसाब गर्दा। मेरो आफ्नो हुँदै गर्दा म बजार घट्दो हो भन्ने मैले पनि थाहा पाएको भए त सायद मैले पनि बेच्थेँ होला, होइन? म आफू पनि अलमलमा परेँ। बजार करेक्सन हो तर न्यून बिन्दुबाट फर्किन्छ। कहिले कहिले के समस्या हुँदो रहेछ भने यो सामाजिक सञ्जालको बढी प्रयोग गरेर पनि एउटा आफ्नो हो यो विचार मन्थन हुँदो रहेछ।
अरूको बढी कुरा सुन्यो भने अलिकति अब के हुन्छ त भन्ने
अनि त्यो मन्थन विचारले हजुरको आफ्नो विचारलाई चाहिँ हजुरको त्यो जुन ठोस विचार छ आफ्नो, हो त्यो छायामा पार्दो रहेछ र आफू चिप्लिँदो रहेछ।
छायामा पारिदिन्छ।
त्यो अनुभव चाहिँ मलाई यसपालि भयो। 3000 अङ्क बिन्दुमा पुग्दै गर्दा मेरो रणनीति के थियो भने 2800बाट 3000को बिचमा केही प्रतिशत मैले प्रफिट बुक गर्नुपर्छ भन्ने मैले एउटा योजना बनाएको थिएँ। लगभग 2000 नेप्से हुँदै गर्दाखेरि अनि किन्नुपर्छ 1860तिर भनेर मैले केही सेयर त्यति बेला पनि मैले किनेको छु, तल्लो बिन्दुमा पनि किनेको छु।
ठ्याक्कै त्यति बेला तपाईँ र मेरो भेट पनि भएको थियो सायद 1860तिर।
हो हो त्यति बेलै हुनुपर्छ सम्भवतः। अब बजार फर्किन्छ र कारोबार पनि कम छ, स्थिर पनि बजार भएको छ, सायद नजाला कि।
अर्थतन्त्रका सूचकहरू पनि सकारात्मक हुँदै थिए त्यति बेला।
बिल्कुल बिल्कुल हो, हाम्रै छलफल भएको थियो। अनि त्यसपछि बजार यसरी क्रमशः हजुरको क्रमिक रूपमा तीव्र गतिमा बढ्यो कि, अनि जसरी बढ्यो त्यसरी घट्छ जस्तो लाग्थ्यो। सुखद कुरा चाहिँ के छ भने हामी लगानीकर्तालाई, पुँजी बजारमा लगानी गर्ने आम लगानीकर्तालाई सुखद कुरो चाहिँ के छ भने जुन गतिले बढ्यो नि त्यो गतिले घटेको छैन नि बजार, त्यो गतिले घटेको छैन।
10-15%।
हजुर, अब बजार बढेको छ लगभग 60-65%, अब घटेको छ जम्मा 12-13%, के फरक पार्छ त्यसले? हजुरको बढ्दाखेरि जुन चाहिँ
तर आत्तिन चाहिँ आत्तिएका लगानीकर्ता यो बिचमा।
होइन होइन मैले भनिसकेँ नि, छोटो समय अवधिमा एउटा आफूले देखेका सपनाहरू होइन, निश्चित अवधिमा आफूले देखेका सपनाहरूलाई साकार बनाउने मनस्थिति जसको भयो नि ती मान्छेहरू आत्तिए कि म चाँडै नै घर बनाउँछु, म चाँडै नै चाहिँ बङ्गला चाहिँ के भन्छ गाडी किन्छु, म चाँडै नै पुँजीलाई विस्तार भनौँ स्थानान्तरित गर्छु, डाइभर्ट गरेर अन्य सेक्टरतिर लगानी गर्छु भनेर जुन एउटा महत्त्वाकाङ्क्षी, बढी महत्त्वाकाङ्क्षी भएरै त्यो बिग्रेको हो। सामान्यतया त्यसलाई बजारको एउटा चाहिँ प्राकृतिक स्वरूप अथवा विगतको अनुभव र अहिलेको बजार पुँजी बजारमा हुनपर्ने एउटा व्यक्तिमा हुनुपर्ने जुन गुण छ, पुँजी बजारमा लगानी गर्ने व्यक्तिको गुण जुन गुण हुनुपर्छ त्यो गुणलाई सम्झने हो भने यसमा त्यो परिस्थिति रहनु हुँदैन, रहँदैन।
एउटा कुरा क्या, एकजना साथीले भन्दै हुनुहुन्थ्यो 1881 हुँदा पनि उहाँले किनिरहनु भएको थियो होइन, उहाँको लगभग 18-19 लाखको पोर्टफोलियो रहेछ, उहाँको लगभग 3000 पुग्दा 29 लाखको सेरोफेरो पोर्टफोलियो पुग्यो कम्पनीहरू हेरेर। तर यो जब मार्केट तल झऱ्यो अहिले होइन, 2500 समथिङ कति आइपुगिसकेको छ, यति बेला उहाँले 3, 3.5, 4 लाख अराउन्ड मैले गुमाएँ, मैले बेच्न पाइनँ, बेच्ने मैले टाइमै थाहा पाइनँ भन्दै हुनुहुन्थ्यो नि। उहाँले त्यो भनिरहँदा लगानीकर्ताले गुमाउन त गुमाए नि भनेर मैले इङ्गित गर्न खोजेको यसमा।
होइन नि, यसो उहाँले गुमाउनु
एउटा होइन, उहाँले कुन पोइन्टमा 19 लाख रुपियाँको पोर्टफोलियो, 18-19 लाखको पोर्टफोलियो त्यति पुगेर घट्दा 3 लाख गुमाएको त मानिँदैन, तर देख्दा मान्छेलाई पीडा त हुन्छ नि।
हजुर
जस्तै अब यति पुगिसकेको थियो मेरो पोर्टफोलियो घट्यो भनेर तनाव त हुन्छ नि, व्यावहारिक कुरा गरेको क्या मैले।
होइन होइन यस्तो छ, प्र्याक्टिकल्ली तपाईँको व्यवहार त हामीले हेर्ने हो भने के छ भने अब हेर्नुहोस् न, लगभग उहाँको 50%को हाराहारी बढ्यो अथवा मानोस् 45%, 45% लगभग बढ्यो भने त त्यो बढ्यो कति दिनमा भन्नुहुन्छ भने एक महिनाको हाराहारीमा बढ्यो होइन।
एक महिनाको हाराहारी।
एक महिनामा 45% तपाईँको आफ्नो पुँजी वृद्धि हुँदै गर्दा, पुँजी वृद्धि नै भन्छु म, अथवा पुँजी लगानी तपाईँको थपिँदै गर्दा, देखिँदै गर्दा त्यो त गोजीमा नहालेसम्म त बजारको हो नि त, बजारको हो भनेर बुझ्नु, चित्त बुझाउनु पर्ने स्थिति हुन्छ। जबसम्म गोजीमा राखिँदैन नि, जबसम्म द्रव्यलाई स्थानान्तरित गरिँदैन नि, त्यो त प्रतिफल आएको प्रमाणित कसरी गर्ने? बजारमा कित्ता त उहाँको गुम्या छैन, जति कित्ता उहाँको त्यति बेला थियो आज पनि त्यही कित्ता छ। उहाँले नबेच्दाको दिनसम्म त त्यसलाई त्यसै पोर्टफोलियो सम्झे पनि के फरक पर्छ र? भोलि 30 त अवश्य पुग्छ।
एउटा अर्को तनाव हुन्छ क्या तपाईँको, अथवा ब्याङ्कबाट लोन लिएको छ भने ब्याङ्कको फोन आउन थाल्छ, तपाईँको ब्रोकरको पैसा चलाएको हुनसक्छ, त्यस्तालाई चाहिँ अलिक तनाव हुन्छ है बढी।
होइन, त्यसलाई त्यस्तो म आफू पनि त्यसमा पीडित हुँ एक हिसाबले, अथवा त्यसमा अनुभवी हुँ। अब त्यसलाई व्यवस्थित गर्न त सिक्नु पर्यो, जान्नु पर्यो नि त, होइन? उच्च सेयर बजार दोस्रो बजारमा उच्च जोखिम छ भनेर त हर कोहीले भन्छ नि, होइन र? हर कोहीलाई थाहा पनि छ। जसलाई थाहै छैन त्यसले बजार प्रवेश गर्नु नै हुँदैन। किन गर्ने बजार प्रवेश? जसले थाहा पाएको छ त्यो वहन गर्न सक्ने क्षमता, त्यसलाई व्यवस्थापन गर्न सक्ने क्षमता त बनाउनु पर्यो। फेरि यो मानव स्वयं बहुआयामिक हो नि, उसले एउटै क्षेत्रमा मात्र लगानी गरेको त हुँदैन, उसका क्षेत्र विस्तार भएका हुन्छन्। एउटा क्षेत्र माइनसमा हुँदै गर्दा, एउटा क्षेत्रले प्रतिफल नदिँदै गर्दा अन्य क्षेत्रबाट लिएको प्रतिफललाई त्यहाँ व्यवस्थित गर्न सक्नु पऱ्यो नि त। म्यानेज त कसरी गर्ने, त्यसलाई व्यवस्थित कसरी गर्ने त स्वयं व्यक्तिमा निर्भर गर्ने कुरा हो। किनकि त्यहाँबाट आउने आम्दानी, त्यहाँबाट आउने उच्च प्रतिफल पनि स्वयं व्यक्तिले नै उपभोग गर्छ, होइन र? अनि त्यहाँबाट तपाईँको गुमाउँदाखेरिको परिस्थितिमा पनि स्वयं व्यक्तिले नै अनुभूति गर्छ। भनेपछि दुवै त्यही भएर समय दुःखे समय कृत्वा लाभा लाभौ जया जयो भन्छ कि गीताको दोस्रो अध्यायको श्लोक हुनुपर्छ यो, मलाई याद आयो। मान्छेको परिस्थिति समदुःखे समय कृत्वा लाभा लाभौ जया जयो, दुःखमा सुखमा, लाभमा र हानिमा, जयमा र पराजयमा स्थिर बस्न सक्ने त्यो क्षमता पनि मान्छेले विकास गर्नुपर्छ। हो, त्यही नै हो जीवन। मानवीय जीवनमा त धेरै कुराहरू रहन्छन् नि, त्यही भएर अध्यात्म पनि चाहिन्छ। मैले यहाँनिर अध्यात्म जोडेँ, दर्शन जोडेँ, एकदम त्यो क्षेत्र मेरो पनि भएको हुनाले, म आफू पनि त्यसमा आबद्ध भएको हुनाले।
आफूले पढेको सेक्टर पनि कार्यक्रमको सुरुवातमा हामीले देखाएका पनि थियौँ लगानीकर्ता।
हजुर, एकदम।
एउटा कुरा खास अहिलेको बुल बजार त बुल बजार हो नि।
बिल्कुल, मलाई त बुल बजारै लाग्छ, यसमा कुनै दुई मतै छैन।
बजार माथि नै जानेछ, त्यही भएर पोर्टफोलियो घटे पनि कित्ता घटेको छैन, डराउनु पर्दैन, बढ्ने नि हो, माथि नै।
बिल्कुल। हो, पर्दैन, बढ्ने नै हो दिन
बुल बजारका आधारहरू बताइदिनु पर्यो आज तपाईँले। यो बुल बजार हो भनिरहँदा टेक्निकल एनालाइसिसहरूले एउटा कुरा गरिरहेका हुन्छन्, यो कारणले बढ्छ भनिराखेका हुन्छन्, केही लगानीकर्ताहरूले, केही विश्लेषकहरूले अर्को कुरा गरिराखेका हुन्छन्। लगानीकर्ताहरूलाई एकदम कन्फ्युज छ, बुल बजारको आधार चाहिँ के हो त भन्ने कुरामा एउटा कुरा यो बुल बजारै हो भनेर टेक्निकलले त ठ्याक्क यो क्यान्डल यस्तो क्यान्डल बन्दा माथि गयो त भन्यो, तर फन्डामेन्टल कारणहरू र तपाईँको बुझाइमा यो बुल बजार हुनुको कारण चाहिँ के हो?
होइन। होइन, यसमा अब टेक्निकल कुरा त मलाई त्यति ज्ञान पनि छैन र यो प्राविधिक विश्लेषण म त्यति विश्वास पनि गर्दिनँ फेरि, किनभने विश्वास नगर्ने आधारहरू पनि छन्।
विश्वास चाहिँ लाग्छ?
मेरो बुझाइमा बजार 3001बाट फर्किँदै गर्दा टेक्निकल एनालाइसिसहरू, अङ्ग्रेजीमा भन्दा नेपालीमा प्राविधिक विश्लेषकहरू होइन, धर्कीहरूले 2860बाट बजार फर्किन्छ भने होइन, त्यो दिनमा मलाई लाग्छ बजार बाउन्स ब्याक भएको छ, 2860बाट फर्किए जस्तो पनि देखिएको छ। कयौँ लगानीकर्ता 3001मा बेचेर फेरि 2860 पछि फसे। अहिले यति बेला खै मिले किन तल आज 2576 किन आयो? यो प्राविधिक विश्लेषकहरूले पनि म यसो विचार गर्छु, हुन त उच्च स्तरका विश्लेषकहरू पनि हुनुहुन्छ होला बजारमा, म पनि सामाजिक सञ्जाल चलाउँछु, चलाउँदाखेरि कहीँ कतै केही ज्ञान छ जस्तो लाग्ने व्यक्तित्वहरू पनि बजारमा देख्छु म। त्यसको भित्री भेगमा म नपुग्या होला, मैले त्यो भित्र अलि विज्ञता हासिल गर्नलाई कमी गरेँ होला, ती फरक पक्ष हुन्, फरक पाटा हुन्। सरसर्ती म सामान्य लगानीकर्ता हुँदै गर्दा प्राविधिक विश्लेषकहरूको विश्लेषण कस्तो लाग्छ भने नि, नेपाली सेयर बजारमा जब बजार घट्छ नि, यो बिन्दुमा रोकिन्छ, यो बिन्दुमा स्ट्रङ पोइन्ट छ, यो बिन्दुमा चाहिँ धेरै कारोबार भएको छ पहिला, यो बिन्दुमा गएर बजार स्थिर हुन्छ, त्यहाँबाट बाउन्स ब्याक हुन्छ भन्ने, र कसरी हुन्छ बजार घट्दो क्रममा रहँदा घट्छ नै भन्ने, बढ्दो क्रममा रहँदा बढ्छ नै भन्ने, यो कस्तो विश्लेषण हो? त्यो त जो कोहीले बुझ्छ नि। सामान्य लगानी भनौँ सेयर बजारप्रति रुचि राख्ने, पुँजी बजारलाई सामान्य बुझ्ने मान्छेले पनि बजार बढ्दो गतिमा बढ्छ नै भन्ने उसले मानसिकता बनाउँछ, त्यो मनोविज्ञान विकास भइरहेको हुन्छ। घट्दो बजारमा घट्ने नै हो भन्ने मनोविज्ञान बनाएको हुन्छ। अनि त्यो टेक्निकल एनालाइसिसले गरेका विश्लेषण, प्राविधिक विश्लेषकले गरेका त्यो विश्लेषणले
होइन, फन्डामेन्टल र टेक्निकलको सम्बन्ध त छ नि त, त्यही अनुसार क्यान्डलहरू बन्ने हो भनिरहेका हुन्छन् विश्लेषकहरूले।
हजुर त्यो
हुन त केही त सम्बन्ध छ, तर हजुरलाई केही हदसम्म विश्वास भन्ने लागिसकेको छैन।
हजुर छैन छैन, त्यो मैले भने नि त्यो भित्र मेरो गहिराइमा प्रवेश नभएर पनि हुनसक्छ, मैले भनिसकेँ, त्यो अनभिज्ञ छु। तर बजार बढ्ने आधारहरूको कुरा गर्दै हुनुहुन्थ्यो भर्खरै। बजार बढ्ने आधारहरू धेरै छन्, एउटा मात्रै आधार देख्दिनँ म, लगभग 4-5 वटा प्रमुख आधारहरू छन्। पहिलो त जहिले पनि ब्याजदर जब कम गतिमा जान्छ, कममा जान्छ, उच्च ब्याजदरबाट जब हजुर सँगै बस्दैन, ब्याजदर उच्च हुने बेलामा सेयर बजार तल डाउन हुन्छ, हजुर घट्छ।
कहिल्यै सँगै बस्दैनन् ब्याजदर र पुँजी बजार, तल जाउँछ।
ब्याजदर घटेको बेलामा सेयर बजार माथि जान्छ। यो विपरीत ठ्याक्कै हजुरको चाहिँ त्यो विगतमा देखिएको छ र अहिले पनि त्यो किसिमको महसुस भएको छ।
विगतमा पनि देखिएकै कुरा हो।
मैले मार्जिन लोनै लिएर तपाईँको चाहिँ लगभग 15% तिरेँ मैले। नेपाल सरकार अन्तर्गत रहेको संरक्षित भएको कुनै संस्थामा मार्जिन लोन आजको दिन पनि छ मेरो। मैले 14%, लगभग 14% तिरेँ मैले। आज त्यो 10 अङ्कभन्दा तल लगभग आइपुग्नु लागेको छ। यो सायद यो असोज मसान्तमा 10को हाराहारीमा तिर्नु पर्ला सायद। 4% त घट्यो नि होइन। त्यसको प्रभाव त मलाई हो, अझै कतिपय ब्याङ्कको त अझै कम पनि भएको छ।
अझै कम पनि भएको छ ब्याङ्कहरूले त अझै
बेस रेटका आधारमा उनीहरूले निर्धारण गर्दा रहेछन्, त्यो आधारमा उनीहरूले हजुरको ब्याज लिइरहेका छन्। अनुपातमा त मार्जिन लोनमा हजुरको अझै कमै घटेको छ अन्य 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 ऋणका शीर्षकमा बाहेक, तथापि घट्दो छ। एउटा त्यहाँबाट पनि हजुरको चाहिँ बजार बढ्ने आधार निश्चित छ, किनकि हो तय गर्यो, किनकि म लगानीकर्तालाई ब्याज त कम पऱ्यो नि, ब्याज कम हो बिल्कुल, एउटा त्यो आधार भयो।
तय गरेको। यो अहिलेको बुल सुरु हुनुको कारण पनि त्यही हो।
अर्को चाहिँ हजुरको आर्थिक सूचकाङ्क पनि हामीलाई आधार बनाउने त नेपाल सरकारका प्रमुख व्यक्तित्वहरू, नेपाल सरकारका प्रमुख संस्थानहरू, नियमनकारी संस्थानहरू र
नियामक निकायहरू
नियामक निकायहरूले भनेका आधारहरूलाई मान्ने होइन र विश्वास गर्ने होइन र। त्यो बाहेक त हामीसँग अरू केही छ र हामी भगवान् त होइनौँ। हामी आफै तपाईँको चाहिँ आर्थिक सूचकाङ्कको तपाईँको सूचकाङ्कलाई के भन्छ मनगणन्ती तरिकाले त्यसलाई स्थापित गर्न त सक्दैनौँ। भनेपछि पछिल्लो समय आर्थिक सूचकाङ्क पनि हजुरको राम्रो भएको, गति लिएको बुझिन्छ, महसुस भएको छ, देखिएको पनि छ नि।
महसुस गर्नु भएको छ र देखिएको पनि छ।
किनकि पैसा ब्याङ्कमा त आएको छ त होइन, ती आम सर्वसाधारणबाट आए पनि, ठुला पैसा आए पनि, साना पैसा आए पनि प्रकारान्त तरिकाले पैसा ब्याङ्कमा त थुप्रेका छन् नि।
तर आँट आएन क्या मान्छेलाई लगानीको चलायमान बनाउन, अझै पनि केही गरौँ न भन्दा आँट भन्ने मात्र अहिले देखाएको सेयर बजारले अलिकति देखायो।
हजुर
सेयर बजारमा लगानी गर्नलाई लोन लिँदाखेरि अब घाटा छैन भन्ने हिसाबले लगभग साउन महिनामा 70 अर्ब हाराहारी राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पुँजी बजारमा लोन जुन सेयर राखेर होइन, राखेर जग्गा राखेर सेयरमा आएको त अर्कै छ, अन्यतिर लिएको लोन र सेयरमा आएको पैसा कुरा त अर्कै छ।
प्रभाव आएको छ। हजुर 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 हजुर
तर बिल्कुल सेयर
बजारका लागि मात्रै।
बजारका लागि मात्रै किता राखेर लिएको लोन पछिल्लो 70 अर्ब लगभग एक महिनामा भित्रिएछ।
हजुर पछिल्लो आँकडा होला हो, लगभग हजुर आयो भित्री हो।
मतलब भित्रिनु त भित्री राखेको छ, तर अन्य सेक्टरमा पनि पैसा चलायमान हुन चाहिँ अलिकति आँट चाहिँ अझै नदेखिएको देखियो। किनकि ब्याङ्कबाट हुने कर्जा प्रवाह त होइन, पैसा थुप्रिए अनुरूप बाहिर त जान सकेको छैन नि त।
हजुर
ब्याजदर घटे पनि पैसा बाहिर जान नसक्नुको कारणले अझै पनि तपाईँको के छ भन्नुहुन्छ भने आत्मविश्वास भने बढ्न नसकेको अर्थतन्त्रमा त्यो भने प्रभाव देखियो क्या, सूचक राम्रा भए पनि।
हजुर हजुर होइन होइन होइन, यसलाई यसरी लिउँ न, पुँजी बजारसँगै पुँजी बजारलाई नै यसलाई जोड्ने हो भने पछिल्लो हजुरको यो नयाँ सरकार गठन, त्यसपछि मौद्रिक नीतिको तपाईँको स्थापित अहिलेको पछिल्लो परिवेश, यी सबै आधारले बजारलाई केही सहज बनाएको छ होइन। बजारको संस्थागत क्याप पनि हटायो, व्यक्तिगत मात्रै त छ नि अहिले, संस्थागत हटाएको छ अहिले। यो सरलीकृत हुँदै जाँदा बजारलाई, पुँजी बजारलाई विकास गर्नका लागि, पुँजी बजारप्रति विश्वास तपाईँको बढाउनका लागि जुन किसिमको नीतिगत सुधार अहिले भएको छ नि, यो नीतिगत सुधारको प्रभाव त त्यही 1200 अङ्कको बढाइ नै हो, यसमा कुनै दुई मतै छैन। अब त्यो पैसा ब्याङ्कबाट थुप्रिएको पैसा सेयर बजारमा पनि तपाईँको एउटा निश्चित प्रतिशत मात्रै लगानी गर्न पाउँछन् वित्तीय संस्थाहरूले, होइन? त्यो राष्ट्र ब्याङ्कको नियमअनुसार हजुरको उनीहरू चल्नुपर्ने हुन्छ। त्यो निश्चित प्रतिशत तपाईँको जुन सेयर बजारमा लगानी गर्ने जुन पैसो छ नि, त्यो पैसो आउन त क्रमशः समय त लाग्छ नि त। एउटा कुरो त्यो क्रमशः जब पैसा आउन थाल्छ, अहिले तपाईँले भर्खर तथ्य भन्नुभयो 70 अर्बको हाराहारी बजारमा पैसा आएछ एक महिनामा भन्नुभयो, क्रमशः बढ्दो हुन्छ। कतिपयले त स्वीकृत गराउँदै होलान्, मार्जिन लोनको चेतना कतिलाई बल्ल हुँदैछ होला। बजार जब बढ्न थाल्छ बल्ल उनीहरू अलिक सचेत पनि बढ्छन्। लगानीकर्ताहरू हजुरको चाहे ठुला लगानीकर्ता हुन्, चाहे साना लगानीकर्ता हुन्, चाहे ठुला पैसावाला हुन्, व्यापारी तपाईँको ठुला चाहिँ व्यापारी घरानाका मान्छेहरूले पनि सेयर बजारमा लगानी गर्न खोजिरहेका हुन्छन्, गरेका हुन्छन्। जब बजार बढ्छ, विदेशमा उनीहरूले गरेको इतिहास त छैन। त्यसले गर्दाखेरि यो क्रमिक रूपमा सुधार हुने कुरा हो। एक्कासी बजारमा हजुरको सुधार हुँदैन, पुँजी बजारमा क्रमिक रूपमा सुधार हुन पक्कै सक्छ, पक्कै हुन्छ। र एउटा यही आधार भयो, वित्तीय सूचकाङ्क राम्रो, आर्थिक सूचकाङ्क राम्रो, अर्को ब्याजदर घट्दो, अर्को तपाईँको अहिलेको सरकार अलिकति बलियो हो,
घट्दो, सरकार र अर्थमन्त्रीको सक्रियता भर्खरै मात्रै नेप्सेमा पनि पुग्नु भएछ।
एकदम एकदम। अर्थमन्त्रीको सक्रियता वैयक्तिक रूपमा पनि भयो, संस्थागत नै भयो, होइन? त्यो मात्रै होइन, सरकारको सम्पूर्णको भनौँ न लगभग सबै जसोको बहुमतमा पुँजी बजारप्रतिको एउटा सकारात्मक विचार जुन आइरहेको छ नि, यसले पनि बजारलाई माथि लाने हो।
यही सरकार अरू आधारहरूमा आउँछु म, यही सरकारमा अलिकति केन्द्रित हुन चाहेँ।
बिल्कुल हजुर,
अहिलेको मार्केट घट्नुमा बजार विश्लेषकहरूले सरकार परिवर्तनको खेल सुरु भएको हल्ला फिजाए अनि बजार घटाए भन्ने पनि सुनियो क्या। तपाईँलाई लाग्छ अहिलेको यो करेक्सनलाई साधारण मान्ने कि तपाईँको
त्यो हुनसक्छ। होइन, मैले चाहिँ के व्यक्तिगत रूपमा के महसुस गरेको छु भने ठुला पैसावाला लगानीकर्ताले, ठुला पैसावालाले बजारमा 1800 2000तिर जुन किने, यिनीहरूले अलिक तल्लो बिन्दुमा बजार एकनास एउटै तीव्र गतिमा हजुरको 1200 अङ्क बढ्छ भन्ने अनुमान गरेनन्। ठुला लगानीकर्ता, ठुला पैसावाला पनि र विश्लेषक हर कोही बजारको ठ्याक्कै हो हो बिल्कुल बिल्कुल विश्लेषण पनि फेल खान्छ नि हजुरको, होइन?
विश्लेषण गर्नबाट चुके, विश्लेषण गर्नबाट चुके,
विश्लेषण पनि फेल खान्छ। त्यो विश्लेषण जुन थियो त्यो विश्लेषणबाट उनीहरू चुके अथवा त्यो विश्लेषण उनीहरूको गलत भयो। बजार 2500तिर 2600तिर राम्रै करेक्सन हुन्छ, त्यसपछि क्रमशः बजारमा वृद्धि हुन्छ, त्यति बेला हजुरको चाहिँ अलिकति पैसा निकाल्नुपर्छ भन्ने मनस्थितिमा जुन थिए उनीहरू त्यहाँनिर त्यो बिन्दुमा उनीहरूले बेचे। बेचिसकेपछि बजार त अगाडि बढी नै रह्यो, बढी नै रह्यो। बजार 3000 समथिङ क्रस गर्यो नि बजारले त।
नयाँ पनि प्रवेश गरे,
भोलिपल्ट 3100 3200 नै, अब 2-3 दिनमा त 3200 नै छोला जस्तो देखियो। पहिलाको तपाईँको चाहिँ जुन उच्च बिन्दु थियो त्यो बिन्दुलाई नै स्पर्श गर्ला जस्तो देखियो। देखिसकेपछि अब हामीले लगानी गर्न त पाएनौँ, हामी चिप्ल्यौँ। अब बजार कसरी घट्नु, कस्तो बदमासी छ त। म त्यति बेला जति बेला यो बजार 3000 समथिङबाट हजुरको तल्लो बिन्दु जहाँ गएको थिएन, 3000मा थियो। म त्यति बेला उपत्यका बाहिर चितवनतिर थिएँ। चितवनतिर ब्रोकर चारेँ मैले त्यो भिजिट पनि गरेँ, प्र्याक्टिकली मैले महसुस गरेको छु। ब्रोकरमा हल्ला, बजार घट्छ, राजनीतिक अस्थिरता हुन्छ, बजार अब तल आउँछ, 1800 आउँछ, 2000 आउँछ भनेर ब्रोकरमा त्यो हल्ला फिजाउने एजेन्टहरू, व्यक्तिले पठाएका एजेन्टहरू ब्रोकरमा कसरी गए त? अनि पूर्वाग्रही भएका मिडियाले अघिल्लो दिनसम्म बजार बढ्छ भनेर फुक्ने, बजार 3000 क्रस गरेपछि अब 3200 छुने भयो भनेर चाहिँ अनुमान गरिसकेपछि हो 3200 छुने भयो बजारले भनिसकेपछि ल हामी त चिप्ल्यौँ भनी अनुमान गरिसकेपछि ती ठुला लगानीकर्ताले पूर्वाग्रही भएका मिडियालाई किनेर भन्छु म, अघिल्लो दिनसम्म सूचकाङ्क ठिकठाक छ, बजार बढ्ने नै हो भनेर विश्लेषण गर्ने मिडिया, न्युज निकाल्ने मिडियाले भोलिपल्टबाट बजार घट्छ, सरकार चाहिँ तपाईँको ढल्छ, अब सेयर बजारको भविष्य छैन भनेर नियमित एक दिन हो र नियमित तपाईँको श्रृङ्खलाबद्ध रूपमा तपाईँको बजार घटाउनको लागि आर्थिक समाचारहरूमा बजार घटाउनको लागि जुन प्रयास भयो, चलखेल गरियो, त्यसले पनि आम साधारण लगानीकर्तालाई, सर्वसाधारण लगानीकर्तालाई त प्रभाव त पर्यो नि।
केक काट्ने हल्ला चलाउने, ढल्छ, चलखेल गरियो,
जसले एउटा व्यवसायी करोडौँ रुपियाँ अर्बौँ रुपियाँ जोसँग छ उसले सर्ट टर्म खेल्न खोज्ने त्यो लगानीकर्तालाई पनि के प्रभाव पर्यो भने, साना लगानीकर्ताको कुरा छोडौँ न, साना लगानीकर्ताले त्यो कुरा सुनेर बजार घटेको हो त भन्ने प्रश्न होला, होइन। साना लगानीकर्ताले बजार घट्नु बढ्नुमा धेरै अर्थ नराख्ला, तर ठुला व्यवसायीहरू जसले चाहिँ सर्ट टर्मको लागि पैसा बजारमा लगानी गर्थे तिनीहरू त ब्याग भयो नि त।
यत्रो अर्बको कारोबार भएको थियो,
हो, 30-30 अर्ब कारोबार भएको होइन,
ठुलाले मात्रै त सकेनन् होला, सानाको पनि छ हात यसमा।
होइन, यसमा त सन्देह नै रहेन। यो बजार कस्तो भयो अहिले भने अहिलेको पुँजीकरण हेर्दाखेरि यसो मेरो बुझाइमा, मेरो अनुभव, विगत 19 वर्षको अनुभव र मैले मेरो आफ्नो विश्लेषण, वैयक्तिक विश्लेषण चाहिँ के रहन्छ भने बजारमा पोजिटिभ भाइब नै सबभन्दा ठुलो कुरो हो। पैसा कति छ? ठुलो लगानीकर्ता भनेकासँग ल कति पैसा छ? 50 अर्ब छ, 1 खर्ब छ, ल मान्नुहोस् 1 खर्ब छ, मानिदिउँ। 1 खर्ब पैसा कति दिनमा सकिन्छ? दिनको 30 अर्ब कारोबार भयो, 30 तिया 90, तिनवटा चारवटा कार्यदिनमा 1 खर्ब पैसा सकियो त, अब पैसा कहाँबाट आउँछ त? भनेपछि ठुला लगानीकर्ताको पैसा त चलखेल गर्ने माध्यम मात्रै हो, समग्र बजार बढ्नुमा हो बिल्कुल होइन, बिल्कुल होइन।
कुनै कम्पनीमा, तर समग्र कम्पनीमा सक्दैन।
अहिले पछिल्लो यो पहिलाको हजुरको यो 3200को बुल पछि बिरिस जुन भयो त्यति बेलासम्म त पुँजीकरण पनि कम थियो होइन, सूचीकृत कम्पनीहरू कम थिए, अब कितै कम थियो। त्यति बेलासम्म केही चलखेल यिनीहरूले गर्न सक्थे भन्ने पनि हुन्थ्यो। अझ त्योभन्दा पहिला ब्याग हामी जाउँ, यो फिजिकल भौतिक रूपमा गरिने कारोबारमा अझ बढी चलखेल हुन्थ्यो। यो क्रमिक सुधार भएको छ। अहिले ठुला लगानीकर्ताको हातमा मात्रै बजार छ जस्तो चाहिँ लाग्दैन। तर जुन फन्डा निकाल्छन् नि, जुन होहल्ला मचाउँछन् नि, बजार घट्ने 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 भनेको दिन बजार घट्दैन, भोलिपल्ट घट्दैन, हप्ता दिन बजार घटाउन कोसिस गरेको हप्ता दिनपछि बजार घट्न बल्ल सुरु गरेको छ। आजकल हेर्नुहोस्, पछिल्लो तथ्य हेर्नुहोस्, बजार आजबाट घट्छ भनेर ब्रोकरमा हल्ला फिजाउँछन्, मिडियामा छाप्न थाल्छन्। त्यो भनेको 2-3 दिनपछि, 4-5 दिनपछि, कार्य दिनपछि बल्ल बजार घट्न थालेको छ। यसको मतलब के हो त भन्दा बजारमा घटाउने पूर्वाग्रही ढङ्गले बजार घटाइएको हो, घटाउन खोजिएको हो, घटाएर बिल्कुल हुन्छ भयो नि त।
त्यसको प्रभाव चाहिँ हुन्छ है,
आम सर्वसाधारणले त हो कि त भन्छ नि त, ऊ त तपाईँको चाहिँ धर्म सङ्कटमा पर्छ नि त। वास्तविकता के हो? किनकि उसको प्रफिट भइसकेको हुन्छ, त्यो प्रफिट हो भनेपछि हो किन राख्नु, प्रफिट बुक त गरौँ भन्छ।
सबैतिरबाट भन्छ अयो यस्तो भनिरहेछन् किन राख्नु, प्रफिट बुक गरौँ न।
अनि हरेकले प्रफिट बुक गर्दै गर्दाखेरि त बजार त तल्लो बिन्दुमा क्रमिक रूपले जाने नै हो नि। त्यसले गर्दाखेरि यो खेल चाहिँ भएको छ बजारमा, यसमा कुनै तपाईँको चाहिँ दुविधै छैन। आम मान्छेले बुझ्न सक्ने किसिमको खेल देखिएको छ। प्रत्यक्ष अपरोक्षमा, अब तपाईँको परोक्ष मात्रै होइन कि प्रत्यक्ष देखियो कि यहाँ त।
अन्य आधारतिर लागौँ, खास हामी आधारमै छौँ, बिचबिचमा यिनको विश्लेषण पनि गरिराखेका छौँ।
हजुर हजुर,
बुलका आधारहरू, बजार बढ्नुका आधारहरू अन्य के के छन्?
होइन, मैले भने दुई तिनवटा कुरा त मैले उठाइ नै सकेँ। एक, म एकदम बुँदागत जान्छु। एक, बैङ्कको ब्याजदर घट्दो। दुई, आर्थिक सूचकाङ्क हजुरको सकारात्मकतिर भएको विश्लेषण अथवा त्यो किसिमका समाचारहरू आएका छन्। तिन, बैङ्कमा पैसा थुप्रिएको छ, थुप्रिएको पैसा एक दिन एक दिन त लगानी हुन्छ नै। अहिले पनि हजुरको पुँजी बजारमा पनि एक महिनामा 70को डाटा हजुरले दिनुभयो। यो क्रमिक रूपमा सुधार भएर भोलि अर्को महिनामा 2को कुरा होला, 3को कुरा होला, त्यो भइ नै हाल्यो। त्यसपछि हजुरको अनि ऋण प्रवाह, बैङ्कले फरक शीर्षकमा पुँजीलाई परिचालन गरिसकेपछि बजारमा त पैसा आउँछ नि त। बजारमा आएको पैसा बैङ्कमा गयो, अब बैङ्कमा आएको पैसा बजारमा जाँदैछ, अनि त्यो बजारबाट पनि फेरि सेयर बजारमा आउँदैछ भनेपछि अनि चलायमान बन्दैछ।
चलायमान बन्दैछ।
अर्को आधार यसो हेरौँ न, विश्व परिवेश हेरौँ न, सेयर बजारका कारोबार जहाँ जहाँ हुन्छन्, जुन जुन मुलुकमा हुन्छन्, बढ्दो छ नि घट्दो छ र? सायद अपवाद कुनै मुलुकमा होला, मैले बुझेसम्म थाहा पाएसम्म
छिमेकी मुलुकहरूमै अल टाइम हाई,
हजुर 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 एकदम अल टाइम हाई नै छ। विश्व बजार नै हजुरको लगभग बुलिसतिरै छ। अर्को चाहिँ सरकार जुन बलियो छ नि अहिले, ठिक छ, भरे सरकार ढल्यो भने अथवा अस्थिरता, सरकारमा अस्थिरता भयो भने बजार के घट्ने हो त भन्ने प्रश्न उब्जिन सक्छ। बाँकी सूचकाङ्क सबै राम्रो हुँदै गर्दा सरकार ढल्यो भने पनि व्यक्तिको, आम लगानीकर्ताको अहित हुने गरी र आम लगानीकर्ताले गाली गर्ने किसिमको नीति नियम अब स्थापित गर्न सक्लान् त अब आउने सरकारका मान्छेले? गाह्रो छ नि। त्यो पनि एउटा सकारात्मक भयो कि सरकारको स्थिरताको कुरा आयो। अनि त्यति मात्रै होइन, अर्को सरकारको स्थिरता सँगसँगै सरकारको जुन एउटा सकारात्मक पुँजी बजारप्रतिको सकारात्मक जुन दृष्टिकोण छ, त्यसले भोलिका दिनमा बजारलाई स्वचालित, अहिले त केही स्वचालित के अहिले पनि अनलाइन त छ, तर हामीले अनलाइनका पनि उच्च प्रविधि, हजुर विभिन्न समस्याहरू छन्, अनलाइनको पनि बट उच्चतम प्रविधि हामीले प्रयोग गरेका छैनौँ, इन्ट्राडे कारोबार भएको छैन, पूर्ण स्वचालित पैसा ब्याङ्कमा राख्यो, त्यही पैसा चाहिँ पूर्ण रूपले हजुरको चाहिँ स्वचालित ढङ्गले काटिने थपिने त्यो भएको छैन।
विभिन्न समस्याहरू छन्, अलिकति झन्झटिलो।
पुँजी बजारको विकास हुन त अझै बाँकी छ नि। यो भौतिक कारोबारबाट अभौतिक कारोबार गर्नको लागि पनि निकै माथा पच्चिसी भएको थियो होइन, निकै गाह्रो भएको थियो। दलालीहरूले भन्छु म, सेयर बजारलाई विकास गर्न नदिने दलालहरूले खास गरेर हामीलाई सहयोगी भूमिका निर्वाह गर्ने पुलका रूपमा काम गर्ने ब्रोकरहरूले, अझ स्पष्ट भन्दा हुन त ब्रोकरका साथीहरूलाई रिस उठ्दो हो, यो मान्छेले यसरी बोल्यो भनेर। बजारलाई घटाउने बढाउने काम प्रत्यक्ष अपरोक्ष ब्रोकरले आजको दिन पनि गरिरहेको छ।
ब्रोकरै हो,
ठुला लगानीकर्ताको चाबी कतिपय ब्रोकरको हातमा आज पनि छ, किन छ? त्यो पनि मिनिमाइज हुनुपर्छ, त्यसको विकास हुनु जरुरी छ।
ब्रोकरै हुन् त भाइरस।
एक नम्बरमा भाइरस त ब्रोकरै हो। ब्रोकरले हजुरको भौतिक तपाईँको चाहिँ कारोबारबाट अभौतिक गर्न नदिएको होइन, बल्ल बल्ल तपाईँको चाहिँ फड्को मार्यो बजारले, एउटा स्टेप लियो। अहिले उच्च प्रविधिको विकास खै भयो? अझै छिमेकी मुलुक बङ्गलादेशमा सायद उच्च प्रविधिको विकास भइसकेको छ, हाम्रोभन्दा पछि स्थापित हो सायद त्यहाँको, सम्भवतः मलाई थाहा भएसम्म। मैले भन्न खोजेको के हो भने पुँजी बजारको विकासका लागि अहिले सरकार निकै सकारात्मक देखिन्छ। यही सरकारको पालामा म त मेरो अनुमानमा त यही सरकारको पालामा नीतिगत केही सुधारहरू होला र पुँजी बजारले अर्को फड्को मार्ने सम्भावना देख्छु म चाहिँ 1-2 वर्षमा।
पुँजी बजारले त सरकारलाई नै ढालिदिन्छ रे। योभन्दा अगाडिको प्रचण्ड सरकार पनि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियाकै विवादले ढल्यो भन्छन्। कति पावरफुल है पुँजी बजार।
त्यो भन्छन्, त्यो त अब यो राजनीतिक विश्लेषण त म गर्न सक्दिनँ होइन। पुँजी बजार शक्तिशाली छ अब, तर पुँजी बजारलाई सरकारले हेर्ने दृष्टिकोणमा पनि निर्भर गर्ने कुरा भयो।
सरकार र सरकारमा भएका व्यक्ति र लगानीकर्ताको एउटा मनोविज्ञान त हो होइन।
हजुर हजुर एकदम एकदम मनोविज्ञानमा चाहिँ हजुर एकदम एकदम
के गर्छ सरकारले भन्दा पनि सरकारले अब राम्रो गर्छ कि भन्ने मनोविज्ञानले पनि धेरै असर चाहिँ प्रत्यक्ष असर
बिल्कुल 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 प्रत्यक्ष असर गर्छ। अनि त्यसपछि अर्को आधारहरू सोध्दै हुनुहुन्थ्यो पुँजी बजारको तपाईँको चाहिँ यो बुल चाहिँ मार्ग बुलको आधारहरू के हुन् भन्ने प्रश्न गर्दै हुनुहुन्थ्यो।
बुलका आधारहरू।
अनि एउटा यो सरकारको अथवा सकारात्मक दृष्टिकोणले पुँजी बजारको उच्च प्रविधिको विकास क्रमशः होला भन्ने अनुमान छ र पक्कै हुन्छ पनि, किन सधैँ यथास्थितिमा त बस्दैन होइन, मानवीय स्वभाव पनि हो, क्रमशः हजुरको विकास हुनु।
अग्रसर हुनु। अनि अर्को आधार यो नीतिगत सुधारकै कारणले गर्दा गैर आवासीयलाई अलिक खुल्ला हृदयले, हुन त अहिले पनि सायद गैर आवासीयको न्यूनतम केही लगानी बजारमा संस्था खडा गरेर गर्न मिल्ने सायद बनाएको छ, तथापि त्यसले काम गर्दैन, किनकि पुँजीकरण ठुलो भइसकेको छ, बजारको आकार बृहत भइसकेको छ। तसर्थ यो नीतिमा सुधार गरेर गैर आवासीय नेपालीहरूलाई पनि बजारमा भित्राइयो भने त्यसले पनि बजारलाई थप सकारात्मक दिशातिर लान्छ। बजारको त्यो अङ्क मापन गर्नै सकिँदैन, अहिले अनुमान गर्नै सकिँदैन, होइन, उच्च अङ्कमा पुग्छ जस्तो मलाई लाग्छ क्रमिक रूपले। अनि अर्को आधार भनेको त्यसपछि क्रमिक रूपले अन्तर्राष्ट्रिय जगत विश्वव्यापी, होइन,
विदेशीले पनि नेपालको मार्केटमा
विदेशी लगानीकर्ता, एकदमै विदेशी लगानीकर्तालाई पनि बजारमा प्रवेश गराउने किसिमको नीति नियमहरू निर्माण भयो भने र त्यो कार्यान्वयनमा गयो भने त्यसले पनि बजारलाई हजुरको माथि लाने सम्भावना देख्छु। र यो सबैभन्दा सकारात्मक कुरो चाहिँ के भने हामी अति महत्त्वाकाङ्क्षी त हुनु हुँदैन, तथापि महत्त्वाकाङ्क्षी भएन भने विकास त हुँदैन नि त। तसर्थ यो सरकारकै पालामा फेरि यो भन्दै गर्दा फेरि तपाईँ एमाले तपाईँ काङ्ग्रेसमा भन्नु होला, आम श्रोता अथवा दर्शकलाई म के भन्न चाहन्छु भने म कुनै पार्टी विशेषको मान्छे होइन र पार्टी विशेषको सदस्यता पनि मैले लिएको छैन र कुनै पार्टीप्रति ठ्याक्कै आस्था पनि यही हो भनेर मैले भन्न सक्दिनँ, किनकि एकदम म एउटा भोटर हुँ, एउटा आम नागरिक हुँ र म आज एमाले हुन सक्छु, भोलि काङ्ग्रेस पनि हुन सक्छु, पर्सि म माओवादी पनि हुन सक्छु।
दर्शक भोट त आफूलाई मन पराएको मान्छेलाई हालियो होला,
किन विचारहरू वैयक्तिक विचारहरू परिवर्तन पनि हुन सक्छन्, परिवर्तनकारी पनि हुन्छन्। त्यसले गर्दा त्यो भन्दै त्यो यो अहिलेको सरकारप्रतिको बढी विश्वास र पुँजी बजार यो सरकारका पालामा निकै हजुरको उच्च बिन्दुमा पुग्छ भन्नुको आशय मात्रै होइन, किनकि क्रमिक रूपले सुधार यो मानवीय स्वभाव हो, यो आवश्यकता हो, यो आधारभूत कुरा हो र अबको दिनमा बेला पनि भएको छ।
बेला पनि भएको थियो,
अनि अर्को आधार भनेको हजुरको यो बिरिसबाट जुन बजार हजुरको बुलिसतिर फड्को मार्दैछ, देखिँदैछ, यो पनि एउटा आधार हो। किनकि लगभग 3 वर्ष पूर्ण भयो मेरो विचारमा बिरिस थियो बजार, अब अहिले चौथो वर्षमा चलायमान छ। अनि बजार विगतको इतिहास हामीले हेऱ्यौँ भने चक्र एकदम यो चक्रिय तपाईँको चाहिँ हामीले रेखा हेऱ्यौँ भने पनि विगत अनुभवहरू हाम्रो नेपाली सेयर बजारले हेऱ्यौँ भने विगत वर्षहरूमा पनि 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्षसम्म सायद बुलिसको त्यो चक्र घुमेको देखिन्छ, बिरिस र बुलिसको चक्र घुमेको देखिन्छ।
चक्रले नै बुल ल्याएको
त्यो पनि एउटा आधार भयो। त्यसले गर्दा यो सकारात्मक नै देख्छु म बजार माथि जानेमा, तर समय लिन सक्ला होइन। समय जस्तै मैले त अनुमान के गरेको थिएँ भने बजार यो 2200बाट जुन गतिले हजुरको बजार बढ्दै थियो, दसैँ अगाडि 3200 क्रस गर्ने भयो र 3500 4000बाट बजार राम्रै करेक्सन आएर अनि फेरि अर्को दसैँसम्म फेरि बजारले 5-6 हजारको बिन्दुतिर प्रवेश गर्ला भन्ने एउटा आकलन, अनि बुल सकेला भन्ने आकलन थियो।
क्रस गर्ला भन्ने अपेक्षा थियो, अनि बुल सकिएला भन्ने
अब त्यो आकलन
भनेपछि तपाईँको आकलन अनुसार 5-6 हजार चाहिँ मार्केट पुगेर बुल सकिन्छ, बरु कति समय लाउँछ थाहा छैन, तर 5-6 हजार चाहिँ पुग्नुपर्ने देख्नुभयो तपाईँले।
लगभग पुग्न पर्ने हो, किनकि हजुर एकदमै लगभग हजुरको 4000 त न्यूनतम 4000देखि 5800 6000सम्म त बजार पुग्छ भन्ने अनुमान हो। ठ्याक्कै यति त भन्न मिलेन, किनकि अब अहिले चिप्लियो नि त, अहिले हामीले विश्लेषण गरेका अथवा अहिले हामीले सोचेका चाहिँ कामहरू अथवा चाहिँ बजार त त्यो गतिमा गएन नि, होइन। यदि त्यो गतिमा जान्थ्यो भने त सायद सेयर बजारप्रति मेरो रुचि अहिले यथावत रहन्थेन पनि होला, किन कमाउनु छ नि त मलाई त, होइन। बेला बेलामा हजुरको कमाइ एकैचोटि भइहाल्यो भने त फेरि बजारबाट पलायन भइन्छ। मलाई लाग्छ आम ठुला विश्लेषकहरू अथवा पुँजी बजारप्रति लगानी गर्ने लगानीकर्ताहरूले पनि कमाएको कमाइ गर्दैनन्, गुमाउँछन् पनि, कमाउँछन् पनि। यो चक्र चलि नै रहन्छ र यति बेलाको स्थितिलाई हामीले आकलन गर्ने हो भने, अनुमान गर्ने हो भने अथवा विश्लेषण गर्ने हो भने बजार सकारात्मक दिशातिर जाने आधारहरू यिनीहरू नै हुन्।
अलिकति तपाईँको अनुभवतिर लाग्छु, यत्रो वर्षको अनुभवले बजारबाट के सिकायो? बजारमै मात्रै काम गरिरहन्छु भन्ने लगानीकर्ताहरू पनि छन्, तर तपाईँले सेयर बजारलाई साइड जबको रूपमा पनि लिनुभएको छ कि मुख्य जबको रूपमा लिनुभएको छ? किनकि काम पनि गर्दै हुनुहुन्छ, जागिर पनि खाँदै हुनुहुन्छ, होइन? तपाईँको आफ्नो सोच के छ, खास बजारलाई कसरी लिनुभएको छ?
होइन, यो बजार मलाई चाहिँ सबैभन्दा खुसीको कुरो के लाग्छ भने आत्मसन्तुष्टि।
यो जीवन निर्वाह गर्नका लागि यावत कामहरू हामीले गर्दै गर्दाखेरि यो पुँजी बजार असाध्यै निष्पक्ष, कसैको भनसुन नगरिकन, कसैको अनुग्रह नभइकन, कसैको कृपा दृष्टि नभइकन पनि सरल सहज तरिकाले पुँजी बजारमा लगानी गर्न सकिने र पुँजी बजारबाटै जीवन निर्वाह गर्न सकिने र पुँजी बजारबाटै जीवनको आर्थिक सूचकाङ्क, व्यक्तिको आर्थिक सूचकाङ्क पनि सुधार गर्न सकिने एउटा यो निष्पक्ष, सफा र सरल क्षेत्र मलाई पुँजी बजार लाग्छ। यति बेला मैले आंशिक रूपमा यसलाई स्थापित गरे तापनि अब व्यक्तिले, मैले अघि नै सुरुमा मैले साथ कुरा उठाएको थिएँ कि एउटा मात्रै पोर्टफोलियोबाट जीवन निर्वाह हुँदैन। हाम्रा लगानीका क्षेत्रहरू हामी बहुआयामिक हो, एकदम हामी बहुआयामिक मान्छे हौँ।
बढाउँदै
हामी बहुआयामिक मान्छे भएका कारणले गर्दाखेरि हाम्रा क्षेत्रहरूका विविध आयामहरू हुन्छन्। ती क्षेत्रहरूको विविध आयाम मध्येमा असाध्यै ठिक क्षेत्र मलाई पुँजी बजार लाग्छ। कारण मैले भनिसकेँ कि एउटा निश्चित मापदण्डहरू, एउटा निश्चित
निश्चित मापदण्ड र सूचकहरू हेरेर अगाडि बढ्यो भने आनन्दले।
एउटा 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 तपाईँको दायाँ बायाँ लप्पन छप्पन गर्न नजान्ने एउटा सोझो प्रकृतिको मान्छेले, होइन, आफ्नो धर्ममा रहने, खास गरेर आफ्नो धर्ममा रहने मान्छेले सेयर बजारमा केही पनि गर्नु पर्दैन नि, सामान्य पुँजीलाई ल्याएर परिचालित गरे मात्रै पुग्छ। त्यसले गर्दा आगामी दिनमा पूर्णकालीन यसमा लाग्ने विचार गरेको छु मैले। यति एकदम रिटायर लाइफ, एकदम एकदम सही अनुमान गर्नुभयो।
भनेको रिटायर लाइफ चाहिँ
आगामी दिनमा अहिले जागिरी जीवन सँगसँगै व्यवसायिक जीवन सँगसँगै पुँजी बजारको जीवन, जुन एउटा क्षेत्रगत हिसाबले खास तिनवटा क्षेत्रमा बढी मेरो लगाव पनि छ र रुचि पनि छ र त्यो तिनवटा क्षेत्रलाई मैले अहिले जसरी चलायमान बनाएको छु, मलाई सजिलो पनि भएको छ दिवेशजी। के सजिलो भएको छ भने एउटा क्षेत्र हजुरको यो प्रतिफल दिन असक्षम हुँदै गर्दा अर्को क्षेत्रले प्रतिफल दिएर जीवनलाई व्यवस्थित गरेको छ। अनि अर्को क्षेत्र
दुइटै गए पनि अर्को क्षेत्र पनि, अर्को क्षेत्र पनि तिन चारवटा ठेक्का चाहिँ वैकल्पिक
त्यो एउटा वैकल्पिक तपाईँको चाहिँ एउटा आम्दानीका रूपमा, स्रोतका रूपमा तपाईँको चाहिँ जुन व्यवस्थित गर्न पाएको छु, मलाई खुसी लागेको छ। त्यो वैकल्पिक स्रोतका रूपमा मैले पुँजी बजारलाई पनि प्रमुख स्थानमा राखेको छु हजुरको।
मार्केट बढेर एउटा साइडवेजमा गइसकेपछि अथवा घटेर साइडवेजमा गइसकेपछि त अर्को विकल्पले त काम गर्यो।
गर्यो नि विगतमा।
साइडवेज जस्तो पीडादायक।
बिल्कुल, बिरिसको बेलामा त 3200को हार 3200 नेप्से पुग्दाखेरि मेरो अनुभव हजुरलाई सुनौ, 3200 नेप्से पुग्दै गर्दाखेरि मैले 6 महिनाभित्र हजुरको लगभग 25% नाफा मैले निकाल्न सक्थेँ अथवा 25% 6 महिनाभित्र 25% नाफा भएको थियो मेरो। भनेपछि मैले तल्लो बिन्दुमै सायद किनेको थिएँ जस्तो लाग्छ। अनि 25% लगभग नाफा, 30%, 25-30% नाफा भएको थियो मलाई। 30% 6 महिनाभित्र नाफा हुँदै गर्दाखेरि पनि मैले 2800देखि माथि बेच्नुपर्छ भन्ने अनुमान पनि गरेको थिएँ र त्यो किसिमको एउटा रोड म्याप पनि तयार गरेको थिएँ। 2800देखि 3200को बिचमा मैले बेच्छु भन्दै गर्दाखेरि एउटा परिस्थितिवश बाध्यता के हुँदो रहेछ भने जब प्लेजमा हुन्छ नि, प्लेजमा भइसकेपछि त्यसलाई फुक्का गर्न चाहिँ समय लाग्दो रहेछ। एकैचोटि फुक्का गर्न आफ्नो परिवेशले, किनकि आफूसँग भएका पुँजी, मान्छेको आफूसँग भएको पुँजी चाहिँ टाइट गरी खेल्छ, परिचालन गर्छ। अनि एकैचोटि फुक्का गर्न अलिक असहज हुँदो रहेछ। अनि स्क्रिप्ट वाइज फुक्का गर्दै गरेर बेच्दै गर्दा बजार चाहिँ तल्लो बिन्दुमा गयो। त्यसपछि बजार फेरि फर्केला भन्दा भन्दै चिप्लियो। केही त हो होइन, बेच्न पछि आँट आएन हो।
बेच्न आँटे आएन, घट्न थालेपछि बढ्ला कि भन्ने आयो।
अनि केही त निकालेँ मैले, लगभग लगभग 2 वर्ष 3 वर्षको ब्याज त मैले त्यति बेला निकालेँ होइन। तर पनि अब त्यसपछि मैले धैर्य गर्न त पऱ्यो नि होइन। ब्याङ्कको ब्याज त मैले तिरेँ होला, तर अन्य सेक्टरका चाहिँ इन्ट्रेस्टका कुराहरू होलान्, घर घरायसीको व्यवस्थापनका कुराहरू, त्यहाँ त्यसलाई चलायमान गर्नको लागि त मैले अन्य क्षेत्रबाट व्यवस्थित गरेँ अथवा अर्थलाई परिचालन गरेँ। भनेपछि अब यो
केही सेक्टर राखेर अगाडि बढ्दा राम्रो।
बिल्कुल बिल्कुल बिल्कुल
एउटा कुरा, तपाईँ कम्पनी छनौट गर्दा के के कुरा हेर्नुहुन्छ?
हजुर। मैले सामान्यतया यो पनि के हुँदो रहेछ भने दिवेशजी, समयक्रम सँगसँगै विचार पनि परिवर्तन हुँदो रहेछ। आजभन्दा 10 वर्ष अगाडिको मेरो विचार 5 वर्ष अगाडि थिएन, 5 वर्ष अगाडिको मेरो दृष्टिकोण आज छैन।
आज छैन।
बिल्कुल त्यो समय बिल्कुल क्रमिक रूपमा दृष्टिकोण पनि परिवर्तन हुँदो रहेछ।
आजको 5 वर्षपछि यो अहिलेको दृष्टिकोण
अब सुनौ, आजभन्दा 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि मेरो दृष्टिकोण के हुन्थ्यो भने जुन बजारमा उच्च प्रतिफल दिने कम्पनीहरू छन्, बजारमा उच्च कम्पनीले दिने उच्च प्रतिफल दिने जुन कम्पनी छन् त्यो नै किन्नुपर्छ, मूल्यसँग मतलब छैन, दोस्रो बजारको मूल्यसँग मतलब गर्नु हुँदैन भनेर
डिभिडेन्ड दिने राम्रा राम्रा कम्पनी
हजुर लाभांश राम्रो वितरण गर्ने कम्पनीहरू छनौट गरिन्थ्यो, चाहे नेप्सेको एउटा चरम बिन्दु उत्कर्षमा पुगेको बेला होस्, चाहे तल्लो बिन्दुमा होस्।
चाहे तल,
अनि पछिल्लो बिचमा लो क्याप भएकोतिर म गएँ बिचको अवधिमा, यो 2 दशक हाराहारी हुन थाल्यो कारोबार।
त्यति बेला चाहिँ राम्रै कमाउनु भयो होला।
बिल्कुल दुई दशकको हाराहारीमा यो कारोबार गर्दै गर्दा अनि यो पछिल्लो समय चाहिँ मैले लो क्यापतिर प्रवेश गरेँ।
भनेपछि अहिले पनि लो क्यापै हेर्नुहुन्छ।
हजुर, अनि लो क्यापतिर प्रवेश गरेँ। लो क्यापतिर म इन्सुरेन्सतिर डाइभर्ट भएको थिएँ। म इन्सुरेन्सबाट त अलिअलि कमाउन सकेँ, त्यसले केही व्यवस्थित गर्न सकेँ मैले। अनि मैले कमाएको त इन्सुरेन्सबाट, इन्सुरेन्स र केही लघुवित्तहरूबाट। अनि त्यसपछि गएर सेक्टर वाइजको कुरा गर्दा मैले सेक्टर वाइजको कुरा नै गरेँ, किनकि यो तथ्यलाई मैले भन्न सायदै मिल्छ होला कानुन त नि। अनि अहिले पछिल्लो चाहिँ रणनीति पनि मेरो लगभग त्यस्तै त्यस्तै छ, यो त्यतैतिर छन् त मेरो पोर्टफोलियो म्यानेज छ। ब्याङ्किङ सेक्टर बढ्दा नि मेरो पोर्टफोलियोमा कुनै हजुरको असर त्यति गरेको देखिँदैन, होइन, उच्च दरले घटेको देखिँदैन। ब्याङ्किङ सेक्टर बढ्दै गर्दा पनि
भनेपछि तपाईँको हेराइ लो क्याप
अनि अहिलेको आम लगानीकर्तालाई भन्दा चाहिँ लो क्यापका कम्पनीहरूमा लगानी गर्दा उच्च प्रतिफल पनि छ र उच्च जोखिम पनि छ नि, छ चाहिँ भन्छु, हजुर छ चाहिँ भन्छु।
बढी बढी मात्रामा रिस्क चाहिँ लिनुहोस्,
तर मैले त्यसरी चाहिँ मेरो वैयक्तिक कुरा गर्नुहुन्छ भने चाहिँ मैले त्यसरी म्यानेज गरेको छैन।
प्रतिफल पनि लानुहोस्।
मैले चाहिँ सबै पोर्टफोलियोलाई म्यानेज गरेको छु अथवा सबै सेक्टरलाई मैले चाहिँ समेटेको छु।
सबै सेक्टरका
मैले अदरलाई पनि राखेको छु, अदरलाई पनि राखेको छु।
फाइनेन्सका लो क्याप छन् छैन।
फाइनेन्स चाहिँ मेरो छैन। फाइनेन्समा चाहिँ मैले न्यून बिन्दुमा किनेर त्यो तपाईँको चाहिँ अहिले चाहिँ 1200-1500 पुगेका फाइनेन्सहरू 120-30मा खेलियो नि त, 1800 नेप्से हुँदाखेरि 120-30मा खेलेर 200 250 पुग्दाखेरि मक्ख परेर बेचियो, 100% जस्तो नाफा हुने भयो। अब अहिले ती कम्पनीहरू त्यो मूल्यमा किनेका कम्पनीहरू र त्यसले दिने कम्पनीले दिने फन्डामेन्टली त्यसको अवस्था हेर्दाखेरि अब त ठिक छैन भने जस्तो लाग्ने, कता कता आफ्नो ब्रह्मले पनि होइन भने जस्तो लागेर मैले चाहिँ फाइनेन्स सेक्टर चाहिँ प्रवेशै गरेको छैन, तपाईँलाई स्पष्ट भन्दा चाहिँ।
अर्को कुरा, लगानीकर्ताले अब डराएर बस्नु पर्दैन, अब किन्दा उपयुक्त समय आइसक्यो फेरि, होइन?
होइन, बिल्कुल यो किन्ने बेला नै हो। आजभन्दा 3 वर्ष अगाडिदेखि फसेको लगानीकर्ता अथवा लगानी गरेको लगानीकर्ताले पाउने जुन प्रतिफल छ नि, 3 वर्षपछि आज लगानी गर्ने लगानीकर्ताले पाउने पनि प्रतिफल मलाई लाग्छ उस्तै हुन्छ, बढी होला थोरै हुँदैन मेरो बुझाइमा। किनकि कम्पनीहरू छनौट गर्न राम्रो छनौट गर्यो भने बजारले अझै पनि मलाई लाग्छ लगभग कुनै कुनै स्क्रिप्टले त 100% नाफा दिन्छन् जस्तो मलाई लाग्छ। नभए नि एराउन्डमा 75-80% त तपाईँको प्रतिफल अबको एक वर्षभित्र दिन सक्ने सम्भावना देख्छु म चाहिँ।
एउटा कुरा, तपाईँको मार्केट यति झरेको छ होइन, भनेपछि 2800 2900 3000 को आसपासमा किन्नेले पनि बरु थप्ने नबेच्ने होइन
क्षमता ल्यागतले भ्याउँछ भने त्यो गर्दा जितिन्छ जस्तो लाग्छ।
कि कुर्ने?
हो, त्यही हो, के कुर्ने के थप्ने, आफ्नो रेटलाई बेस रेट चाहिँ तल झार्ने
लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
होइन। लगानी पुँजी बजारमा विश्वास गर्ने आम लगानीकर्ताले के बुझ्न पर्यो भने यो 15 सेकेन्डको टिकटकै जमानामा, 15 सेकेन्डकै टिकटकै जमानाको विचारबाट अलिकति परिवर्तन, स्वभावलाई परिवर्तन गरेर यो इन्ट्राडे हामी देख्छौँ नि, एकै दिनमा 100 अङ्क 150 अङ्क बजार घटबड भइरहेको छ, त्यसमा हामी अत्तालिन्छौँ, बजार घट्छ, ल अब त खत्तम हुने भयो, घट्ने भयो, अब बजार हो धेरै बढ्ने भयो, किन्ने नपाइने भयो, किन्ने त स्क्रिप्टै नपाइने भयो, महँगा परिने भयो भन्ने जुन मनस्थिति छ, यो परिस्थितिमा मनस्थितिलाई परिवर्तन गरेर होइन त्यस्तो होइन, धैर्यपूर्वक हामीले चाहिँ आफ्नो गतिलाई अगाडि बढाउनुपर्छ र हामीले बजारमा लगानी गर्नुपर्छ भन्ने नै विचार राख्छु।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै आभारी यहाँसम्म बोलाएर अब यो कार्यक्रममा जुन सहभागिता गराइदिनु भयो र आफ्ना मनमा लागेका चाहिँ विचारहरू, उद्वेगहरूलाई आम दर्शक श्रोता समक्ष पुर्याउनका लागि जुन एउटा पुलको काम गरिदिनु भयो, धेरै धेरै आभारी।
धन्यवाद।